उपस्थित सबै गजल प्रेमी महानुभावहरूलाई, पत्रकारहरूलाई, कवि लेखक स्रष्टाहरू, मेरा मित्र सबैलाई, सबैप्रति आभार व्यक्त गर्दै विशेष गरी म देखिरहेको छु रामबाबु सुवेदी सरलाई देखिरहेको छु। अशेष मल्ल सरको त कुरै भएन, यो सर्वनामलाई निरन्तरता दिनको लागि भन्दा पनि सर्वनाम उहाँ बिना यो सर्वनाम सुरु हुने नै थिएन। 36को दशकदेखि नै उहाँले एउटा आफूले स्थापित कविताको लाइन सँगसँगै नाटकको निम्ति जे गर्नुभएको छ त्यो इतिहास साक्षी छ। त्यसैको यो अर्को रूप हो भन्ने मलाई लाग्छ। आज यसरी चाहिँ हामीले यस ठाउँमा आएर आफ्ना सिर्जनाहरू सुनाउने अवसर पाउनुमा यहाँ म के कारणले पनि अझ खुसी व्यक्त गर्न चाहन्छु भने ख्यातिप्राप्त सङ्गीतकार गायक द्वय न्यु बज्राचार्य र सचिन सिंहजीलाई पनि मैले यहाँ आफ्ना गजलहरू सुनाउन पाइरहेको छु। यो मेरो लागि र विशेष गरी हाम्रो करुणजी र मेरो लागि खुसीको कुरा हो। म धेरै कुराहरू अब नबोलिकन म गजल वाचनतर्फ जान्छु। मेरा गजलहरू आरम्भमा म अलिक पुराना गजलहरू मेरा तारिदेऊ न माझी दाईमा प्रकाशित र 45-46 सालदेखि लेखिएका केही गजलहरूसँगै केही नयाँ पुराना गर्दै म आज आफ्ना गजलहरू सुनाउनेछु। आरम्भमा केही पुराना गजलहरूबाट म आफ्नो गजल सुरु गर्छु। जुनसँग तिमीलाई माग्न पनि सकिएन,
जुनसँग।
जुनसँग तिमीलाई माग्न पनि सकिएन, तिमीदेखि टाढा टाढा भाग्न पनि सकिएन। जुनसँग तिमीलाई माग्न पनि सकिएन, तिमीदेखि टाढा टाढा भाग्न पनि सकिएन। वारिपारी दुई हामी, वारिपारी दुई हामी, बीचमा छ ठुलो नदी। वारिपारी दुई हामी, बीचमा छ ठुलो नदी। हेरा हेर भयो खाली, डाक्न पनि सकिएन।
सुन्दर छ।
हेरा हेर भयो खाली, डाक्न पनि सकिएन, तिमीदेखि टाढा टाढा भाग्न पनि सकिएन। यात्रा मेरो जिन्दगीको कहाँ गई बिसाउँ म, यात्रा मेरो जिन्दगीको कहाँ गई बिसाउँ म, यात्रा मेरो जिन्दगीको कहाँ गई बिसाउँ म, नियति नै भयो यस्तो थाक्न पनि सकिएन, तिमीदेखि टाढा टाढा भाग्न पनि सकिएन। घामभन्दा पनि टाढा, जुनभन्दा पनि पर, घामभन्दा पनि टाढा, जुनभन्दा पनि पर, जुनभन्दा पनि पर, घामभन्दा पनि टाढा, जुनभन्दा पनि पर, घामभन्दा पनि टाढा, जुनभन्दा पनि पर, लुकाएर जुनसँग तिमीलाई माग्न पनि सकिएन, तिमीदेखि टाढा टाढा भाग्न पनि सकिएन। घामभन्दा पनि टाढा, जुनभन्दा पनि पर, लुकाएर तिमीलाई राख्न पनि सकिएन, तिमीदेखि टाढा टाढा भाग्न पनि सकिएन। अन्तिम शेर बोल्छु। कसले आज कोरिदियो मेरा सामु सीमारेखा, कसले आज कोरिदियो, कसले आज कोरिदियो मेरा सामु सीमारेखा, कसले आज कोरिदियो मेरा सामु सीमारेखा, आँखा चिम्लिएर त्यसलाई नाग्न पनि सकिएन, जुनसँग तिमीलाई माग्न पनि सकिएन, तिमीदेखि टाढा टाढा भाग्न पनि सकिएन। अर्को गजल छ, अलिकति पीडा र व्यथाकै गजलहरू छन्।
सर।
आरम्भमा व्यथै व्यथा छ मनभरि, व्यथै व्यथा छ मनभरि, खुसी खोजु कतातिर। व्यथै व्यथा छ मनभरि, खुसी खोजु कतातिर, साउन भदौ छ गहभरि, नदी खोजौँ कतातिर। व्यथै व्यथा छ मनभरि, खुसी खोजौँ कतातिर। साउन भदौ छ गहभरि, नदी खोजौँ कतातिर। आरू फुल्यो वैशाखमा, आरू फुल्यो, आरू फुल्यो वैशाखमा, पीडा फुल्यो मुटुभरि। आरू फुल्यो वैशाखमा, पीडा फुल्यो मुटुभरि।
पीडा फुल्यो मनभरि मुटुभरि।
आरू फुल्यो वैशाखमा, पीडा फुल्यो मुटुभरि, चरो परेछ जालमा। व्यथै व्यथा छ मनभरि, खुसी खोजौँ कतातिर। साउन भदौ छ गहभरि, नदी खोजौँ कतातिर। आरू फुल्यो वैशाखमा, पीडा फुल्यो मुटुभरि, चरो परेछ जालमा, चरी खोजौँ कतातिर। चरो परेछ जालमा, चरी खोजौँ कतातिर। साउन भदौ छ गहभरि, नदी खोजौँ कतातिर। मुटु चिरी बनाऊ कि, मुटु चिरी बनाऊ कि रातो रगतको मसी। मुटु चिरी बनाऊ कि रातो रगतको मसी। मुटु चिरी बनाऊ कि रातो रगतको मसी। मेरो कथा लेखौँ कहाँ, मसी खोजौँ कतातिर। मेरो कथा लेखौँ कहाँ, मसी खोजौँ कतातिर।
मसी खोजौँ कतातिर,
साउन भदौ छ गहभरि, नदी खोजौँ कतातिर। आगो पनि छ छातीमा, हुरी पनि छ छातीमा। आगो पनि छ छातीमा, हुरी पनि छ छातीमा।
आगो पनि छ छातीमा, हुरी पनि छ छातीमा।
आगो पनि छ छातीमा, हुरी पनि छ छातीमा। चट्टान झैँ अडिग जिन्दगी खोजौँ कतातिर। चट्टान झैँ अडिग जिन्दगी खोजौँ कतातिर। साउन भदौ छ गहभरि, नदी खोजौँ कतातिर। अन्तिम शेर यसको, यो भिडमा हरायो कि त्यो पीरमा हरायो कि, यो भिडमा हरायो कि त्यो पीरमा हरायो कि, यो भिडमा हरायो कि त्यो पीरमा हरायो कि, त्यो आगो जस्तो चम्कने रवि खोजौँ कतातिर। व्यथै व्यथा छ मनभरि, खुसी खोजौँ कतातिर। साउन भदौ छ गहभरि, नदी खोजौँ कतातिर।
हस् हस्, तेस्रो गजल।
तेस्रो गजल, थाहा छैन, थाहा छैन मन कहाँ छ, शरीर कहाँ छ। थाहा छैन मन कहाँ छ, शरीर कहाँ छ। थाहा छैन मन कहाँ छ, शरीर कहाँ छ। यो मन मेरो रङ्गाउने अबिर कहाँ छ। थाहा छैन मन कहाँ छ, शरीर कहाँ छ। तिम्रो तस्बिर हृदयको कारागारमा छ। तिम्रो तस्बिर हृदयको कारागारमा छ। तिम्रो तस्बिर, तिम्रो तस्बिर हृदयको कारागारमा छ। तिम्रो तस्बिर हृदयको कारागारमा छ। थाहा छैन मन कहाँ छ, शरीर कहाँ छ। यो मन मेरो रङ्गाउने अबिर कहाँ छ। तिम्रो तस्बिर हृदयको कारागारमा छ। भनिदेऊ प्रिय मेरो तस्बिर कहाँ छ। भनिदेऊ प्रिय मेरो तस्बिर कहाँ छ। यो मन मेरो रङ्गाउने अबिर कहाँ छ। भेटिएन तकदिर कहीँ कतै भेटिएन, भेटिएन तकदिर कहीँ कतै भेटिएन, भेटिएन तकदिर कहीँ कतै भेटिएन। देखाइदेऊ मालिक मेरो तकदिर कहाँ छ। यो मन मेरो रङ्गाउने अबिर कहाँ छ। भिर पाखा जङ्घारका कुरा टाढै राख, भिर पाखा जङ्घारका कुरा टाढै राख, टाढै राख। भिर पाखा जङ्घारका कुरा, विरहभन्दा ठुलो अर्को भिर कहाँ छ। यो मन मेरो रङ्गाउने अबिर कहाँ छ। साक्षी कतै राख्नु परे, यो अन्तिम शेर, साक्षी कतै राख्नु परे रविलाई नै राख्नु। साक्षी कतै राख्नु परे रविलाई नै राख्नु।
रविलाई नै राख्नु।
साक्षी कतै राख्नु परे रविलाई नै राख्नु। रवि जस्तो अर्को कुनै नजिर कहाँ छ। थाहा छैन मन कहाँ छ, शरीर कहाँ छ। यो मन मेरो रङ्गाउने अबिर कहाँ छ।
धेरै धेरै धन्यवाद छ पहिलो चरणमा।
कुन साइतैमा हिँडे यो बाटो, कुन साइतैमा हिँडे यो बाटो, कुन साइतैमा हिँडे यो बाटो, जलेर सूर्य भएन रातो। कुन साइतैमा हिँडे यो बाटो, जलेर सूर्य भएन रातो।
वाह साँच्चै वाह। आहा
फाटेन बादल सुदूरमाथि,
आहा, फाटेन बादल।
फाटेन बादल सुदूरमाथि, फाटेन बादल सुदूरमाथि, कुन साइतैमा हिँडे यो बाटो, जलेर सूर्य भएन रातो, फाटेन बादल सुदूर माथि, छिया छिया यो मनै पो फाट्यो। जलेर सूर्य भएन रातो, कुन साइतैमा हिँडे यो बाटो। त्यो जुन देख्यौ त्यो फुल देख्यौ, त्यो जुन देख्यौ त्यो फुल देख्यौ, त्यो जुन देख्यौ त्यो फुल देख्यौ, देखेनौ प्रिय रगतको टाटो।
त्यो जुन देख्यो। वाह वाह, सुन्दर छ।
त्यो जुन देख्यौ त्यो फुल देख्यौ, त्यो जुन देख्यौ त्यो फुल देख्यौ, देखेनौ प्रिय रगतको टाटो, जलेर सूर्य भएन रातो।
वाह वाह।
बुझेनौ प्रिय गजलको भाषा, बुझेनौ प्रिय गजलको भाषा, बुझेनौ प्रिय गजलको भाषा, लेख्छु रगतले मसीको साटो। कुन साइतैमा हिँडे यो बाटो, जलेर सूर्य भएन रातो। अन्तिम शेर छ, हिजो म जसको थिएँ प्रवक्ता, हिजो म जसको थिएँ प्रवक्ता, हिजो म जसको थिएँ प्रवक्ता, भन्दैछ उही मलाई लाटो।
हिजो म जसको थिएँ प्रवक्ता। सर, वाह वाह, सुन्दर सर, फेरि
हिजो म जसको थिएँ प्रवक्ता, हिजो म जसको थिएँ प्रवक्ता, भन्दैछ उही मलाई लाटो। कुन साइतैमा हिँडे यो बाटो, जलेर सूर्य भएन रातो।
ल सर, सुन्दर सर, सुन्दर। आउँछ, बिस्तारै आउँछ, खुल्दैछ, बल्ल बल्ल खुल्दैछ, खुल्छ खुल्छ। सर जाओस्, सेर जाओस्,
र यहाँ म धेरै मेरा अग्रजहरू, समकालीन कविहरू धेरैलाई देखिरहेको छु। बिस्तारो बिस्तारो देख्दैछु, कोही पछाडि हुनुहुन्छ, कोही अगाडि हुनुहुन्छ। आवाजी पोखरादेखि आउनुभएको छ हाम्रो गजल सुन्नको लागि। यस समयका अत्यन्त सशक्त गजलकार हुनुहुन्छ आवाजी, पोखरादेखि आउनुभएको छ, त्यसको लागि म आभारी छु उहाँप्रति। वियोगी बुढाथोकीजी अगाडि बसिराख्नु भएको छ मेरो कार्यक्रम सुन्नको लागि भनेरै आउनुभएको, मलाई थाहा छ यो कुरो। जयजीलाई देखिरहेको छु र मेरो छोरी पनि छ यहाँ, उसलाई पनि म अहिले यतिखेर मिस गरिरहेको छु। मेरो कान्छी छोरी यहाँ छ। दुईवटा छोरीहरू विदेशतिर भएको कारणले दिपा र आस्थालाई मैले यहाँ ल्याउन सकिनँ। मेरो छोरी श्रद्धा यहीँ छ र म सुरु गर्छु।
जाओस् सर, सेर जाओस्।
कन्तुरमा सिन्दुरसँगै अबिर रोएको छ।
आहा
र यसमा अलिकति सानो कुरा जोडौँ।
आहा,
केही वर्ष अगाडि एउटी चेलीले एकदम दर्दनाक किसिमले आफ्नो एउटा पत्र राज्यको सबैभन्दा ठुलो कानुनी निकायलाई लेखेकी थिइन् र त्यसलाई कभर पेज दिएर कुनै ठुलो पत्रिकाले छापेको थियो, एउटा बलात्कृत महिलाले, नारीले। त्यसैबाट प्रभावित भएर मैले लेखेको हो।
सेर जाओस् सर।
कन्तुरमा सिन्दुरसँगै अबिर रोएको छ, कन्तुरमा सिन्दुरसँगै अबिर रोएको छ, आज उनको मनसँगै शरीर रोएको छ। कन्तुरमा सिन्दुरसँगै अबिर रोएको छ, आज उनको मनसँगै शरीर रोएको छ। थाहा छैन भित्ताहरू रुन्छन् कि रुँदैनन्, थाहा छैन भित्ताहरू, भित्ताहरू, थाहा छैन भित्ताहरू रुन्छन् कि रुँदैनन्, उनलाई हेरी हेरी उनकै तस्बिर रोएको छ।
आहा, थाहा छैन रुन्छन् कि रुँदैन। आहा आहा, रुन्छन् कि रुँदैन।
थाहा छैन भित्ताहरू रुन्छन् कि रुँदैनन्, उनलाई हेरी हेरी उनकै तस्बिर रोएको छ। आज उनको मनसँगै शरीर रोएको छ। न्यायालय सबुत खोज्छ, सबुत भेटिँदैन।
आहा,
न्यायालय सबुत खोज्छ, सबुत भेटिँदैन।
सबुत भेटिँदैन।
न्यायालय सबुत खोज्छ, सबुत भेटिँदैन। न्यायालय सबुत खोज्छ, सबुत भेटिँदैन। फाइलभित्रै थन्किएर नजिर रोएको छ। न्यायालय सबुत खोज्छ, सबुत भेटिँदैन। फाइलभित्रै थन्किएर नजिर रोएको छ। आज उनको मनसँगै शरीर रोएको छ। कहाँ सक्छ धरती सधैँ बलात्कारी ठेग्न, कहाँ सक्छ धरती सधैँ बलात्कारी ठेग्न, कहाँ सक्छ धरती सधैँ बलात्कारी ठेग्न।
आहा
नदी आज उर्लेको छ र भिर रोएको छ, नदी आज उर्लेको छ र भिर रोएको छ। आज उनको मनसँगै शरीर रोएको छ। अन्तिम शेर छ, पूजा गर्छु भन्छ देवीको गर्छ ज्यादती, पूजा गर्छु भन्छ देवीको गर्छ ज्यादती, पूजा गर्छु भन्छ देवीको गर्छ ज्यादती, भक्त कुनै नभेटेर मन्दिर रोएको छ।
आहा, पूजा गर्छ।
पूजा गर्छु भन्छ देवीको गर्छ ज्यादती, पूजा गर्छु भन्छ देवीको गर्छ ज्यादती, भक्त कुनै नभेटेर मन्दिर रोएको छ। कन्तुरमा सिन्दुरसँगै अबिर रोएको छ, आज उनको मनसँगै शरीर रोएको छ।
जा सर, जा सर।
आकाश छोडी भासमा छ,
आहा, आकाश छोडी भासमा छ पानी छ सर।
आकाश छोडी भासमा छ, आकाश छोडी भासमा छ, रवि आज त्रासमा छ। आकाश छोडी भासमा छ, रवि आज त्रासमा छ, जोकरहरू महलमा छन्,
जोकरहरू महलमा छन्।
जोकरहरू महलमा छन्, जोकरहरू महलमा छन्। आकाश छोडी भासमा छ, रवि आज त्रासमा छ, जोकरहरू महलमा छन्, बादशाह तासमा छ। जोकरहरू महलमा छन्, जोकर
एकछिन सर, आहा, शेर फेरि शेर बोलौँ सर। आहा, वाह,
आकाश छोडी भासमा छ, रवि आज त्रासमा छ, जोकरहरू महलमा छन्, जोकरहरू महलमा छन्, बादशाह तासमा छ, रवि आज त्रासमा छ।
महलमा छन्, तासमा छ। वाह,
मुटुबाट झिक्यो उसले, मुटुबाट झिक्यो उसले, मुटुबाट झिक्यो उसले, मुटुबाट झिक्यो उसले, ऊ त मेरै सासमा छ।
आहा,
मुटुबाट झिक्यो उसले, ऊ त मेरै सासमा छ, रवि आज त्रासमा छ। डस्टबिन हेर्नु रछान हेर्नु, डस्टबिन हेर्नु, डस्टबिन हेर्नु रछान हेर्नु, डस्टबिन हेर्नु रछान हेर्नु, इमान त्यतै रासमा छ।
आहा, रक्षा, वाह सर, वाह, वाह,
डस्टबिन हेर्नु रछान हेर्नु, डस्टबिन हेर्नु रछान हेर्नु, इमान त्यतै रासमा छ, रवि आज त्रासमा छ, आकाश छोडी भासमा छ। हिजो यतै थियो खुसी, हिजो यतै थियो खुसी, हिजो यतै थियो खुसी, कठै आज प्रवासमा छ।
हिजो यतै थियो खुसी।
हिजो यतै थियो खुसी, कठै आज प्रवासमा छ, आकाश छोडी भासमा छ, रवि आज त्रासमा छ। आभारी छु दैव बिछोड भयो उनीसँग, प्रीति गाँसिसके अब मैले दूरीसँग। अरे मेरा यादहरू हो, अरे मेरा यादहरू हो, फर्के हुन्छ अब। अरे मेरा यादहरू हो, अरे मेरा यादहरू हो, फर्के हुन्छ अब। अरे मेरा यादहरू हो, फर्के हुन्छ अब। भर्खर मात्र साटे मैले। आभारी छु दैव बिछोड भयो उनीसँग, प्रीति गाँसिसके मैले अब दूरीसँग। अरे मेरा यादहरू हो, फर्के हुन्छ अब। भर्खर मात्र साटे मैले पीडा खुसीसँग, प्रीति गाँसिसके मैले अब दूरीसँग। रेटे पनि मिठो लाग्यो, रेटे पनि मिठो लाग्यो आज धार फुलको।
रेटे पनि मिठो लाग्यो,
रेटे पनि मिठो लाग्यो आज धार फुलको, रेटे पनि मिठो लाग्यो आज धार फुलको।
मिठो लाग्यो।
फुलको जस्तो धार कहाँ हुन्छ छुरीसँग, प्रीति गाँसिसके अब मैले दूरीसँग।
आहा आहा
आभारी छु दैव बिछोड भयो उनीसँग। पाइलै पछि भेट्छु तर नभेटे झैँ गर्छु। अन्तिम शेर छ, पाइलै पछि भेट्छु, पाइलै पछि भेट्छु तर नभेटे झैँ गर्छु। करुणजी, पाइलै पछि भेट्छु तर नभेटे झैँ गर्छु, पाइलै पछि भेट्छु तर नभेटे झैँ गर्छु। कस्तो गहिरो नाता रहेछ मजबुरीसँग।
आहा आहा, सुन्दर, आहा
पाइलै पछि भेट्छु तर नभेटे झैँ गर्छु, कस्तो गहिरो नाता रहेछ मजबुरीसँग।
आहा
आभारी छु दैव भेट भयो उनीसँग, प्रीति गाँसिसके मैले अब दूरीसँग।
आहा आहा,
यो सेलीको कथन तीव्रतम दुःखबाट बनेको गीत नै वास्तविक गीत हो। तीव्रतम दुःखको कथा जहाँ हुन्छ त्यो नै गीत बन्छ भनेर सेलीले भनेका छन्। त्यसबाट प्रभावित भएको शेर हो यो।
जा सर, प्लिज जा।
सबैभन्दा मिठो गीत रहेछ दुःखका कथा, सबैभन्दा मिठो गीत रहेछ दुःखका कथा, भोर हुँदा पातमाथि पढ्नु शीतका कथा।
आहा,
सबैभन्दा मिठो गीत रहेछ दुःखका कथा, भोर हुँदा पातमाथि पढ्नु शीतका कथा। जब जब याद कसैको ताजा भएर आउँछन्। अब रोमान्टिक या शृङ्गारिक यही होला सायद।
जब जब होला, जब जब
जब जब याद कसैको ताजा भएर आउँछन्, जब जब याद कसैको ताजा भएर आउँछन्, बासी लाग्छन् ती पुराना सबै प्रेमका कथा।
आहा, प्रीतका,
भोर हुँदा पातमाथि पढ्नु शीतका कथा। कागजका फूलका चर्चा सधैँ हुन्छ अखबारमा।
आहा, कागजका
कागजका फूलका चर्चा हुन्छ सधैँ अखबारमा। कागजका फूलका चर्चा हुन्छ सधैँ अखबारमा। कागजका फूलका चर्चा हुन्छ सधैँ अखबारमा, लेखिँदैन कहिले।
सधैँ
भोर हुँदा पातमाथि पढ्नु शीतका कथा, सबैभन्दा मिठो गीत रहेछ दुःखका कथा। कागजका फूलका चर्चा हुन्छ सधैँ अखबारमा, लेखिँदैन कहिले यहाँ साँचो फूलका कथा।
आहा,
सबैभन्दा मिठो गीत रहेछ दुःखका कथा, भोर हुँदा पातमाथि पढ्नु शीतका कथा। अहिलेसम्म नलेखिएको लेखिनेछ इतिहासमा, अहिलेसम्म नलेखिएको लेखिनेछ इतिहासमा, अहिलेसम्म नलेखिएको लेखिनेछ इतिहासमा।
आहा,
महिनौसम्म 10 गजामा धरना र बन्दका कथा।
आहा।
अहिलेसम्म नलेखिएको लेखिनेछ इतिहासमा, महिनौसम्म 10 गजामा धरना र बन्दका कथा। भोर हुँदा पातमाथि पढ्नु शीतका कथा। भुलिसक्यौँ बलभद्र र अमरसिंहका गाथा, भुलिसक्यौँ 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 बलभद्र र अमरसिंहका गाथा, भुलिसक्यौँ बलभद्र र अमरसिंहका गाथा। कण्ठ हुन्छ हामीलाई। भोर हुँदा पातमाथि पढ्नु शीतका कथा, सबैभन्दा मिठो गीत रहेछ दुःखका कथा। भुलिसक्यौँ बलभद्र र अमरसिंहका गाथा, कण्ठ हुन्छ हामीलाई भ्यालेन्टाइनका कथा। भुलिसक्यौँ बलभद्र र अमरसिंहका गाथा, कण्ठ हुन्छ हामीलाई भ्यालेन्टाइनका कथा। सबैभन्दा मिठो गीत रहेछ दुःखका कथा, भोर हुँदा पातमाथि पढ्नु शीतका कथा।
अब एउटा सर,
यहाँ माथिबाट नखुलेको आकाशको
जा सर,
त्यही नै वाचन गर्छु।
जा सर।
नखुलेको आकाश खुलेर आयो। यसको गायक अहिले यहीँ हुनुहुन्छ सजल न्यौपाने भाइ।
यो चर्चामा पनि रह्यो एकताका, तपाईँहरूले बुझ्नुभयो पनि भयो होला, त्यसको व्याख्या नगरिहालौँ। सर सेर जाओस्।
सजल न्यौपाने भाइ पनि यहीँ छन्, यो गीत गजल गाउने भाइ। नखुलेको आकाश खुलेर आयो, ऊ सायद यो बाटो भुलेर आयो। नखुलेको आकाश खुलेर आयो, ऊ सायद यो बाटो भुलेर आयो। झर्यो त के भो त्यो जुही र जाई, झर्यो त के भो त्यो जुही र जाई, झर्यो त के भो त्यो जुही र जाई, यो पलास मनमा फुलेर आयो।
झऱ्यो त के भयो? वाह वाह, सुन्दर छ, वाह।
झर्यो त के भो त्यो जुही र जाई, यो पलास मनमा फुलेर आयो, ऊ सायद यो बाटो भुलेर आयो। न तर्न सक्नु न त डुब्न सक्नु, न तर्न सक्नु न त डुब्न सक्नु, न तर्न सक्नु न त डुब्न सक्नु, यो भेल कस्तो हो उर्लेर आयो, ऊ सायद यो बाटो भुलेर आयो।
नत्तर। आहा,
पीडा भुलाउन उठाए प्याला, पीडा भुलाउन उठाए प्याला, पीडा भुलाउन उठाए प्याला, यो प्यालामा आँसु घुलेर आयो, यो प्यालामा आँसु घुलेर आयो, ऊ सायद यो बाटो भुलेर आयो। अन्तिम शेर छ, भर्खर फुलेको फुल थियो रवि, भर्खर फुलेको फुल थियो रवि, भर्खर फुलेको फुल थियो रवि, आँसुको झरीमा रुझेर आयो।
भर्खर फुलेको, सुन्दर छ।
नखुलेको आकाश खुलेर आयो, ऊ सायद यो बाटो भुलेर आयो।
एउटा मात्रै छ, एउटा मात्र सकिसक्यो। एउटा छ,
आजै पहिलो भेट थियो, फर्स्ट डेटिङ भन्छन् नि, अचेल फर्स्ट डेटिङ भनिन्छ नि।
सर अलि अगाडि।
आजै पहिलो भेट थियो, आजै छिटो साँझ पर्यो। आजै पहिलो भेट थियो, आजै छिटो साँझ पर्यो। घाम डुब्यो डाँडा पारी, जुनले पनि आँखा तर्यो। आजै पहिलो भेट थियो, आजै छिटो साँझ पर्यो। घाम डुब्यो डाँडा पारी, जुनले पनि आँखा तर्यो। तिम्रो कसम पिउन्न भनी बाचा मैले गरेकै हो।
तिम्रो कसम।
तिम्रो कसम पिउन्न भनी बाचा मैले गरेकै हो। आजै पहिलो भेट थियो, आजै छिटो साँझ पर्यो। घाम डुब्यो डाँडा पारी, जुनले पनि आँखा तर्यो। तिम्रो कसम पिउन्न भनी बाचा मैले गरेकै हो। आजै हिउँ पर्यो फेरि मौसमले नि गर्नु गर्यो। आजै पहिलो भेट थियो, आजै छिटो साँझ पर्यो। घाम डुब्यो डाँडा पारी, जुनले पनि आँखा तर्यो। तिम्रो कसम पिउन्न भनी बाचा मैले गरेकै हो। तिम्रो कसम पिउन्न भनी बाचा मैले गरेकै हो। आजै हिउँ पर्यो फेरि मौसमले नि गर्नु। तिमीलाई दोबाटोमा भेटेपछि बाटै भुले। तिमीलाई दोबाटोमा भेटेपछि बाटै भुले। भनिदेऊ प्रिय मेरो घरको बाटो कता पर्यो। तिमीलाई दोबाटोमा भेटेपछि बाटै भुले। तिमीलाई दोबाटोमा भेटेपछि बाटै भुले। भनिदेऊ प्रिय मेरो घरको बाटो कता पर्यो। आजै पहिलो भेट थियो, आजै छिटो साँझ पर्यो। कोही पिउँछन्, यो अन्तिम शेर छ, कोही पिउँछन् सम्झिएर, कोही पिउँछन् बिर्सिएर।
सही सही।
कोही पिउँछन् सम्झिएर, कोही पिउँछन् बिर्सिएर। कोही पिउँछन् सम्झिएर, कोही पिउँछन् बिर्सिएर। निष्ठुरीलाई सम्झी आज रविले यो प्याला भर्यो। कोही पिउँछन् सम्झिएर, कोही पिउँछन् बिर्सिएर। निष्ठुरीलाई सम्झी आज रविले यो प्याला भर्यो। आजै पहिलो भेट थियो, आजै छिटो साँझ पर्यो। घाम डुब्यो डाँडा पारी, जुनले पनि आँखा तर्यो।
धन्यवाद सर।